सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार, म बिजय केसि। यति बेलामा तपाई हेर्दै हुनुहुन्छ बबै अनलाइन नेपाल युट्युब च्यानल र सम्पूर्ण मेरा दर्शक श्रोताहरू, मेरा शुभचिन्तकहरूलाई म यहाँ आजबाट के भन्न चाहन्छु भने, देश बनाउने भन्दै देश बनाउनको निमित्त धेरै सङ्घर्ष गरेका धेरै तपाई हामी, तपाई हाम्रो अङ्कल अन्टी कोही शहीद हुनुभयो दर्शकवृन्द, कोही कसैले आमा गुमाए, कसैले मामा गुमाए, कसैले फुप्पू गुमाए। हामीले मामा र फुपू गुमाएका पीडित मान्छेहरू यो देशलाई परिवर्तन गर्नुपर्छ है भनेर अगाडि बढेका मान्छेहरूलाई यो 10 वर्ष जनयुद्धको अन्त्य भएर पनि गणतन्त्र आएको यति लामो समयसम्म हाम्रो नेपालमा केही हुन सकेन दर्शक। हो, यो भन्दै गर्दा आँखाबाट आँसु रसाउँछ, यो भन्दै गर्दा मनभरि पीडा, कता हो कता तपाईँ हामीलाई मन दुखेको हुन्छ दर्शक। हो, 10 वर्ष जनयुद्ध मात्रै होइन, देशलाई परिवर्तन गर्छु भनेर, देशलाई परिवर्तन गर्नुपर्छ है भनेर आएका हामीहरू आखिर के गर्न सकेछौँ? यसै विषयमा केन्द्रित भएर केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीलाई नारामा भन्ने व्यक्तित्वहरू भन्दै थिए, आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भनेर उफ्रिने तिनी गद्दारीहरू कहाँ छन्, अहिले कहाँ गए? आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्ने गद्दारीहरू कहाँ कानमा तेल हालेर सुतिरहेका छन्? गद्दारीहरूसँग जवाब लिन छ। केपी शर्मा ओलीले ल्याएको चुच्चो नक्सा कहाँ पुग्यो दर्शकवृन्द? यो तपाईँ हामीले जवाब लिने बेला होइन र? हो, यो जवाब तपाईँ हामीले लिनु भने तपाईँ हामीलाई आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्ने गद्दारी झोले कार्यकर्ताहरू कहाँ छन्? उनीहरूसँग केही जवाब लिन थियो दर्शक। हो, राष्ट्रवादी केपी शर्मा ओली, मैले उति बेलै भनेको थिएँ, चुच्चे नक्सा ल्याएर मात्रै होइन, कार्यान्वित पनि गर्नुपर्छ। फोटामा देखाएर मात्रै राष्ट्रवाद इन्डियाको पत्रकारलाई ल्याएर आफ्नो देशमा ल्याएर आफ्नो नेपालमा ल्याएर इन्टरभ्यू दिँदैमा राष्ट्रवाद, त्यो खोक्रो राष्ट्रवाद हो। आज पनि भन्छु, भोलि पनि भन्छु, पटक पटक भन्दै आएको होइन र मैले दर्शकले। गद्दारी केपी शर्मा ओली, प्रचण्ड, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, वामदेव गौतम जस्ता, रामबहादुर बादल जस्ता, विजय गच्छेदार जस्ता मधेसीबाट धेरै उठेका नेताहरूले कसले परिवर्तन ल्यायो देशमा? कसले के परिवर्तन, ठुलो परिवर्तन के गर्यो? हो, यति भन्नुहुन्छ र मान्नुहुन्छ भने गणतन्त्र प्रचण्डले ल्याएको 10 वर्ष जनयुद्ध गरेर त्यसको सलोट गर्न सक्नुपर्दछ। यति भन्दै गर्दा प्रचण्डका झोले कार्यकर्ताहरू, एमाले कंग्रेसका झोले कार्यकर्ताहरूले प्रचण्डको सपोर्ट लियो, प्रचण्डलाई राम्रो भन्यो भन्नुहोला। हो, हिजो राजा महेन्द्र राजा होस् अथवा यो देशलाई एकीकृत गर्ने जुनसुकै राजा हो, उसलाई उच्च सम्मान गर्नुपर्छ। गणतन्त्र ल्याउनको निमित्त धेरै सङ्घर्ष गरेर 10 वर्ष जनयुद्धपछि आएको गणतन्त्रलाई, प्रचण्डलाई सलोट गर्नुपर्छ। यो तपाईँले बिर्सिनु भयो भने म कुनै पार्टी पक्षमा छैन, म कुनै पार्टीको झोला पनि बोकेको छैन, बोक्न पनि नपरोस् दर्शकवृन्द। आज यति भन्दै गर्दा मनमा लागेका कुरा, मनमा भएका कुरा तपाईँहरूको माझ बिसाएको मात्रै हो दर्शकवृन्द। तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। देशमा यो कम्युनिस्ट आइसकेपछि नितान्त यो कम्युनिस्ट आएपछि शेरबहादुर देउबा होस् अथवा कम्युनिस्ट अझै नितान्त कम्युनिस्ट आइसकेपछि चाहिँ कम्युनिस्ट भन्दा चाहिँ प्रचण्ड होस् चाहिँ केपी शर्मा ओली होस्, यो कम्युनिस्ट आएपछि हाम्रो देशमा बलात्कारका केसहरू हत्त बढेका थिए। किनकि निर्मला पन्तको हेरौँ अथवा 6 वर्षको हरेक हाम्रो चेलीहरूलाई पटक पटक बलात्कार भएर मारिएका घटनाहरू तपाईँ हाम्रो अगाडि सर्वस्व छैन र दर्शकवृन्द, तपाईँको आँखाले देखेको छ, तपाईँले कानले सुन्नुपर्छ, यो मैले त्यति भन्नुपर्ने जरुर देख्दिनँ दर्शक। हो, आज यही विषयलाई कम्युनिस्टदेखि देशमा गाउँमा पार्टीका केही कुराहरू उठाउन आएको मात्रै हो। यति भन्दै गर्दा तपाईँहरूलाई कतै मन दुख्छ भने यो क्षमा प्राप्ति पनि छ, तर यो कुरा आखिर पटक पटक हामीले सहनु पर्ने, नेताको लागि लडिदिनु पर्ने, नेताको लागि मरिदिनु पर्ने, हाम्रो कहिले कसले हाम्रो कुरा सुन्ने हो, कसले हाम्रो पीडा सुन्ने हो दर्शकवृन्द, यो भन्न चाहन्छु। यो भन्दै गर्दा यो देशलाई पटक पटक शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्डले हरेक शीर्ष नेताहरूले पटक पटक बलात्कार गरे दर्शकवृन्द। सत्तामा जाँदै सत्ता लिँदै केही परिवर्तन गर्न सकेनन् दर्शक। त्यसैको लागि उजागर गर्नको निमित्त देशलाई परिवर्तन गर्नुपर्छ है भन्दै पटक पटक म तपाईँहरूसम्म आइरहेको हुन्छु दर्शकवृन्द। सम्पूर्ण मेरा दर्शक श्रोताहरू, शुभचिन्तकहरूलाई म तपाईँको दुःख सुखको साथी बिजय केसीको तर्फबाट दशौला जुरी नमस्ते भन्न चाहन्छु।